He will find his way. It's now or never. And he will never give up. Johnny Gentleman.
Johnny Gentleman is not an action movie, but action is the vital part of this movie. And the fight director Paras has really done a very good job to portray his art of martial arts.
Johnny Gentleman यस्तो एउटा प्रोजेक्ट हो जसले फुल्ली एक्सन त बटुलेको छैन र पनि यो मुभीमा केही हदसम्म हामी एक्सन देख्न पाउनेछौँ।
र जोनी जेन्टलम्यानको स्क्रिप्ट रेडी हुँदाखेरि हामीले पल शाहलाई सिलेक्ट गर्ने निधो गऱ्यौँ। The role was quite different, challenging and quite exciting as well, होइन?
एक्ज्याक्टली। मलाई चाहिँ फर्स्टमा होइन, जब नितिनजीको कुरा आयो, जोनी जेन्टलम्यानको लागि चाहिँ पल तिमी गर्नु पऱ्यो भन्नुभयो, त्यसपछि चाहिँ म यति सख्त भयो कि जब स्क्रिप्ट सुनेँ मैले, एक्सन मुभी भनेको चाहिँ एउटा पल शाहको लागि यति च्यालेन्जको कुरा हो कि एउटा कमिलालाई पहाड चढ्नु।
When Ajay and Nitin came up with this idea, I was super excited. Our production started since 8 months ago. Training sessionहरू अनि जुन एज अ डिरेक्सन पार्टबाट नितिनले गरेको मेहनत, really they are doing very good job. Hope my team are doing very good.
यही मुभीको क्रममा हाम्रो डाइरेक्टर मिस्टर नितिन चन्दसँग मेरो भेटघाट भयो र उहाँको यो प्रोजेक्टको बारेमा हामी दुईजनाको एउटा मिटिङ भयो। हामी यो मुभीमा एक्सनको पार्ट एकदम निकै नै महत्त्वपूर्ण छ र यो एक्सनलाई कसरी इफेक्टिभ देखाउने भन्ने म्याटरतिर हाम्रो निकै डिस्कसन भयो।
वेल, एक्जिक्युटिभ पार्टबाट मैले भन्नुपर्दा मुभीको साना साना कुराहरू जस्तै आर्टिस्ट सेलेक्सन, गीतहरू सेलेक्सन भयो, त्यस्तै हरेक दिन हुने वर्कसपहरू, यो सबै पार्टमा डाइरेक्टर नितिन चन्दबाट मैले निकै ठुलो च्यालेन्ज पाएको छु। त्यो च्यालेन्जलाई पुरा गर्न हरेक बिहानदेखि बेलुकासम्म उत्तिकै मेहनतले म लागिरहेको छु। इन्टायर टिमको सपोर्ट मैले हरेक दिन पाएको छु।
And the most challenging part of the training is stick fight. किनभने अहिलेसम्म मैले स्टिक नचलाएको कारणले गर्दा र स्टिक देख्ने बित्तिकै म डराउने मान्छे, तर मलाई चाहिँ ट्रेनरले राम्रोसँग सिकाउनु भयो अनि धेरै चोट लाग्यो मलाई त्यो बेला चाहिँ। सो भन्छन् नि, नो पेन नो गेन, त्यसैले सिक्दैछु गर्दैछु, होप राम्रो हुन्छ, होइन त? हजुर।
जोनी जेन्टलम्यान जुन मेहनतका साथ हामी बनाइरहेका छौँ, आशा छ तपाईँहरूले माया र सपोर्ट गर्नुहुनेछ भन्ने लागेको छ।
Johnny Gentleman.